नमस्ते सबैजनालाई। एउटा इम्पोर्टेन्ट न्युज दिउँ, इम्पोर्टेन्ट न्युज छ हाम्रो अहिले चलिरहेको होइन, जुन टिस्टावासीहरूले भोगिरहेको कुरोहरू है, टिस्टावासीहरूले भोग्नु परिरहेको कुरोहरू, आफ्नो उनीहरूले सबै कुरो आफ्नो घर बिजनेस चलाउने कुरोहरू सबै कुरोहरू गुमाएर पनि उनीहरूले आजसम्म न्याय पाउन सकेको छैन। त के हो यहाँ चाहिँ दार्जिलिङमा चाहिँ ती सिक्किममा त्यो डिजास्टर घोषित गरेर पनि के उनीहरूको पाउने क्षतिपूर्तिहरू कम्पन्सेसनहरू सबै पाइसक्यो। हाम्रो दार्जिलिङमा त पाउँदैन त्यति बिचरा। अझै पनि 8 महिना भइसक्यो, 8 महिनासम्म पनि लडी नै बस्छ त यिनीहरू। अहिले 8 महिनासम्म पनि यिनीहरू नानी जन्म्यो भने पनि 8 महिनामा त तपाईँको 8 महिनामा 6 महिनामा त भात खुवाइ हुन्छ। अनि भात खुवाइ भएर 8 महिनामा बामी सरेर कहाँ कहाँ ताता तुतु बोल्ने हुन्छ नानीहरू हो। तर पनि खोइ हाम्रो टिस्टा पीडितहरूले त केही पाउँदैन त। के भएर चाहिँ यस्तो भएको? न डिजास्टर नै घोषणा गर्न सक्यो, न उनीहरूले पाउनुपर्ने कुरो नै पाएको छ। 8 महिनासम्म पनि केही पाउँदैन, अझै उनीहरू सडकमै छ, सडकमै ओर्लिरहेको छ बिचराहरू। उनीहरूको घरबार नभएर चाहिँ कस्तो पीडामा हुन्छ होइन गाइस। अन्त त्यही पीडामा भएर अन्त हाम्रो नेताहरू जान्छ, अनि नेताहरू गएर के भन्छ, अर्कोले के भन्छ, भोटको अगाडि चाहिँ खुट्टै धोगौँ जस्तो सबै नमस्ते गर्दै जान्छ तिनीहरूलाई हो। अहिले भोट सकिसकेर चाहिँ आमामा मिडियाले एउटा सानो सवालै पुछ्नु, सानो होइन प्रश्न सोध्यो भने पनि आम्बो आगो भएर तिनीहरू बिच्किहाल्छ। त्यो फल्नालाई पुछेको छ, सोधेको छ, त्यो ढिस्कालाई सोधेको छ तिमीहरूले भन्छ नेताहरू। आमामा पार्टी ज्यादा भएर हो कि दार्जिलिङमा यो समस्याको समाधान नभएको? अब एउटै समस्याको समाधान चाहिँ छ होइन, यो टिस्टावासीले गर्नुपर्ने अनि हामीले पनि सपोर्ट गर्नुपर्ने कुरो के हो भने हामी सबैले अब यो समस्याको समाधान चाहिँ एउटाले भन्छ अर्कोलाई लाउँछ, अर्को नेताले अर्कोलाई लाउँछ, घरि एनएसपिसीले एनएसपिसीलाई लाउँछ, घरि जिटिएलाई लाउँछ, घरि केन्द्र सरकारलाई लाउँछ, घरि राज्य सरकारलाई लाउँछ। तर डिजास्टर घोषणा चाहिँ किन भएन त्यहाँ चाहिँ है? जहाँ सिक्किममा चाहिँ डिजास्टर घोषणा भएर पनि उनीहरूले आफ्नो क्षतिपूर्तिहरू पाइसके त्यहीँ उतापट्टि, तर यहीँ यतापट्टि चाहिँ यस्तो छ राजनीतिक कुरोहरू है। राजनीति ज्यादा भएकोले गर्दा चाहिँ खै केही हाम्रो मान्छेहरू नै बिजोग भइसक्यो अहिले। राजनीति पार्टी पनि ज्यादा भएर होला, अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, टेबलमा चाहिँ आउँदैन, मिडियामा खालि गन्थन गन्थन गरिबस्छ। बिचराको पाउने कुरोहरू उनीहरूले पाउने सहुलियतहरू चाहिँ अब उनीहरूले पाएकै छैन। उनीहरू एउटा जग्गामा बसेर त्यो घर नहुनु, त्यो घरदेखि बाहिर बस्नु भने कतिवटा समस्याहरू छ होला, उनीहरूले समस्याहरू झेलिरहेको होला होइन। गाइसहरू तपाईँहरूले बुझ्नुपर्छ, हामीले होइन, हामीले पनि सपोर्ट गर्नुपर्छ। उनीहरू न टोइलेटहरू छैन होला, टोइलेटहरू छैन होला, झाडा पिसाब कहाँ जानु, औरत हुन्छ मरद हुन्छ एकै ठाउँ कहाँ जानु, नानीहरू हुन्छ केटीकेटीहरू हुन्छ, सबै कहाँ जानु तिनीहरू होइन। उनीहरूले आजसम्म न्याय पाएको छैन। अनि है अब चाहिँ यो एउटै कुरोको मैले देखेको समाधान चाहिँ के हो भने अनि दार्जिलिङलाई चाहिँ सुनको अन्डा दिने पोथी भन्छ। सुनको अन्डा दिने पोथी चाहिँ पोथीलाई चाहिँ अन्डा दिन्छ, अन्डा चाहिँ टपक टपक टिप्दै होइन राज्य सरकारले लान्छ। तर अब यहीँ राज्य बङ्गालको यो बङ्गालको जमिन हो भनेर भन्छ भने चाहिँ आजसम्म 8 महिना हुँदा चाहिँ होइन हनरेबल चिफ मिनिस्टर चाहिँ आजसम्म किन आएन टिस्टाको आपदामा होइन? किन उसले आएर चाहिँ आज समस्याको समाधान चाहिँ गर्दैन? यो कुरो यहाँको नेताहरूले गर्नु सकेको छैन, यहाँको कोहीले पनि गर्नु सकेको छैन यो समाधान, समस्याको समाधान। अब चाहिँ एउटै उपाय छ, टिस्टावासीले चाहिँ अब एउटै माग गर्नुपर्छ कि है सिएम खुद त्यहाँ आएर खुद बात मारेको हुनुपर्छ अनि खुद उसले होइन त्यहाँ आएर समस्याको समाधान गरेको हुनुपर्छ भन्ने कुरोहरू है आज हामी जनताले उठाउनुपर्छ आवाज। हामी जनता हो, हामीले जे होइन आवाज उठाउन सक्छौँ। टिस्टावासीहरूको लागि हामीले केही गर्नु नसके तापनि हामीले आवाज उठाउनुपर्छ। अब चाहिँ यहाँ 8 महिना भयो, 8 महिनामा एकखेप पनि सिएम आउँदैन होइन। सिएम आएर यसको निरीक्षण गर्नुपर्ने कुरोहरू हुन्छ, तर सिएमलाई केही याद धन्दै छैन। भोट माग्नुको निम्ति चाहिँ आउँछ यहाँ, फेरि कुनै के बर्थडे अरे, कसको बर्थडे गर्नु अरे, कसको के गर्नु अरे, चौरस्तामा आइरहेको हुन्छ। तर अहिले यहाँ यस्तो हाम्रो मान्छे कतिजना मऱ्यो, कतिजना बेघर भयो, कतिजनाको बिजनेसहरू ठप्प भएर गइरहेको छ, कतिजना तिनीहरू अब होइन यस्तो अवस्थामा अहिले जिरहेको छ। उनीहरूले हरेक कुरो हरेक ठाउँमा गुहार लगाएर पनि, गुहार लगाइसकेर पनि गुहार पाएको छैन नि त, उनीहरूले न्याय पाएको छैन। अब तपाईँ अनि हामीले पनि यो न्यायको निम्ति बोल्नुपर्छ होइन।
उनीहरूले न्याय पाओस् भनेर चाहिँ तपाईँ नि हामीले पनि हाम्रो क्षेत्रको होइन, हामी त आज यो ठाउँ जग्गामा बसिरहेको छौँ, हामी त्यो केही यस्तो कुरोहरू झेलेको छैन, तर भोलिको दिनमा हामीलाई पनि पऱ्यो भने होइन, हाम्रो निम्ति पनि बोलिदिने मान्छेहरू हुनुपर्छ गाइस होइन। यसै कारणले गर्दा टिस्टाको मान्छेहरूको निम्ति अब तपाईँ अनि हामी बोल्नुपर्छ होइन, उनीहरूले न्याय पाउनु परेको होस् चाँडै। अनि बङ्गालले हाम्रो यो क्षेत्र हो, दार्जिलिङ हाम्रो भूमि हो भन्छ भने चाहिँ आज यहाँ अब टिस्टामा आफै आएर आफ्नो भूमिको निरीक्षण गरेर सिएम ममता ब्यानर्जी खुद आएर चाहिँ त्यहाँको निरीक्षण गरेर आज त्यो समस्याको समाधान हुनुपर्छ। तर यहाँ त अब ज्यादा पार्टी भएर, नेताहरू ज्यादा भएर चाहिँ कुनै कुरो ज्यादा बिरालो मुसाइ नमारी भइरहेको छ यहाँ। त्यही कारणले गर्दा अब खुद सिएम नै आउनुपर्छ भनेर टिस्टावासीले अब सिएमसँग नै हामी बात गर्छौँ भनेर तपाईँहरूले एउटा होइन रेजुलेसन बनाउनुहोस्। एउटा सिएमलाई नै जनता हो तपाईँहरू, जनताहरूले जे पनि गर्न सक्छ अनि उहाँलाई यहाँ ल्याउनु पनि सक्छ हामीले गऱ्यो भने। अब आन्दोलन जस्तो नै गर्नुहोस् तपाईँहरूले। अनि टिस्टावासीले अब नपाएको न्यायहरू पाउनुपर्छ भन्ने चाहिँ मेरो सोच छ होइन। उनीहरू आज बेघर भएर बसिरहेको, कस्तो भएर अवस्थामा बसिरहेको होला। हामीले केही हेल्प गर्न नसके तापनि अब सोसियल मिडियाहरू छ अहिले त होइन, यस्तै कुरोहरूबाट बोलेर पनि हामीले हेल्प गर्न सक्छौँ जस्तो लागेर भनेको खालि नि गाइस। ल सबैले यसो हेरिदिनु, तपाईँहरूको प्रतिक्रिया के छ यसमा होइन, तपाईँहरूले भनिदिनुहोस्। अनि यहाँको नेताहरू चाहिँ एकले अर्कालाई दोषाउनु खालि हो, केही समस्याको समाधान चाहिँ गर्नै सकेको छैन। अब एउटाले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ। बिचरा मिडियाले हामी समक्ष ल्याइरहेको छ कुरा, तर मिडियालाई हामीले सपोर्ट गर्नु छ। मिडियाले सोद्धा पनि मिडियासँग यति साह्रो बिच्केर मिडियालाई धम्की दिएर कुटपिट भएर मिडियाको होइन क्यामेराहरू फुटाउने कोसिसहरू गरेर मिडियासँग होइन, जुनै पनि नेता होस्, जो पनि नेता आएर त्यहाँ अलिकति चर्को होइन, मिडियाले अलिकति केही सोध्यो भने चाहिँ आम्बो लु त्यहाँ त आगो भइहाल्छ नेताहरू। त्यहाँ आएर चाहिँ के हुन्छ हुन्छ, के भएको त्यस्तो नेताहरू किन बौलेको है, अनि किन बौलिरहनु त्यो नेताहरू चाहिँ अहिले आएर त्यहाँ? अनि एउटा प्रश्न सोध्ने त जनताको अधिकार छ नि त, हक छ नि त, त्यसको प्रश्नको सठिक उत्तर दिनुपर्छ नि त मिडियाले सोद्धा त होइन। मिडिया भनेको चाहिँ हाम्रो जनप्रतिनिधि हो नि त मिडिया चाहिँ होइन। त्यसै कारणले गर्दा मिडियाकर्मी दाजुभाइहरूलाई पनि तपाईँहरूले सत्य कुरो ल्याइरहनु भएको छ अगाडि होइन, अझै सत्य कुरोहरू ल्याउँदै लानुहोस्। अनि दार्जिलिङको अवस्था डामाडोल छ, यसलाई चाहिँ होइन सिस्टममा ल्याउनु पर्ने कुरोहरू हुन्छ। अब त्यो कतिवटा कुरोहरू हामी जान्दैनौँ र पनि होइन, यो कुरोहरूमा चाहिँ टिस्टाको अब डिजास्टरै घोषणा भएन होइन, ती सिक्किममा डिजास्टर घोषणा भएर सबै कुरोहरू पाइसक्यो। सिएम खुद गएर घर घर गएर भेटिसक्यो त्यो पीडित। हाम्रो त यहाँ बङ्गालको सिएम त खै एउटा शब्दधरि बोलेको छैन। टिस्टा यत्रो मान्छे मऱ्यो, यस्तो मान्छे बेघर भएर पनि एउटा स्टेटमेन्टधरि दिनु सकेको छैन। के हो यस्तो हाम्रो हालत? यसै कारणले गर्दा त तपाईँ अनि हामीलाई चाहिएको गोर्खाल्यान्ड भन्ने कुरो, तर गोर्खाल्यान्ड पनि मागी खाने भाँडा मात्र बनाए यहाँको नेताहरूले होइन। त्यसै कारणले गर्दा अब जनता सचेत हुनुपर्छ। अनि तपाईँ अनि हामीले चाहिँ बोलिदिनुपर्छ टिस्टाको निम्ति, हामीले यो आवाज उठाइदिनुपर्छ। अब चाहिँ यहाँ हाम्रो सुनको अन्डा मात्र लाने होइन, सुनको अन्डा पार्ने पोथी चाहिँ कस्तो छ यहाँ, सुनको अन्डा पार्ने पोथीको अवस्था कस्तो छ त्यो पनि हेर्नुपर्छ, यहाँ आएर बुझ्नुपर्छ। अनि खुद सिएम म्याडम आएर त्यहाँको समस्याको समाधान चाहिँ गरिदिए जाओस् भन्ने चाहिँ मेरो अनुरोध छ। सबैले यो है भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोस् होला। नमस्ते।